यो चाहिँ यहाँ भोजपुर बाखरको morning view. This is place. Wow. अझै पनि मलाई कस्तो भइरहेछ भने thank God हामी हिजो फर्केन कि। This is my favorite place. अहिले अब यस्तो हुस्सु लागिसकेको छ। अब यति धेरै सुकुटी सुकुटी टोक्दा टोक्दा झन् ढिला हुने रहेछ। दिदी बाई। गयौँ अब। सिँढी नै सिँढी पर सुन्तलेसम्म पुगिन्छ भनेर। अब यो बर्खा मासको टाइममा नि साथीहरू भने जस्तो केही पनि नहुने क्या। अन्त झन्डै मैले हिजो चिन्नै सकिनँ यो धापखर्का हो र। हामीले पहिला यहीँ बसेर फोटो भिडियो। जुत्ताले खायो कि खोइ, हामी चप्पल एक्सचेन्ज गर्दै जाँदैछौँ। के हो यो? मेरो फोनमा हेर्नु न है, के भुटको जस्तै। तिमीले मलाई यसरी साथ सपोर्ट दिन्छौ, त्यसमै तिमीलाई माफी भयो कि? Good morning guys. यो चाहिँ यहाँ भोजपुर बाखरको मर्निङ भ्यू। अन्त यस्तो राम्रो देखिएको छ। आज राति पानी परिदिएन, सो वाउ, सो नाइस। अनि म चाहिँ यहाँ छु। रातभरि मलाई चिसो लागेर कति गाह्रो भयो, सुत्नै सुत्नै गाह्रो भयो। मेरो आवाज पनि बसेको छ है। बाहिरको सिन यस्तो छ यो फ्ल्याटमा। वाउ, कस्तो पानी परिदिएन कि हिजो हामी ब्याक भएको भए त सकिजान्थेछ त। This is place. Wow. अब सकि गइहाल्छ होला कि यो यस्तो खालको मौसम अब एकैछिनमा फेरि हो। कतिखेर हामी रेडी हुने क्या? स्टिल मेरो खुट्टा दुखी नै राखेको छ। अन्त म त 7, 8, 9 बजीसम्म सुत्छु भनेर सोचिरहेको थिएँ, तर अनेस्टली भन्नुपर्दाखेरि म राम्रोसँग सुत्नै पाएन कि। कति गाह्रो भयो, ज्वरो आयो, मेरो स्वर पुरै बस्यो, नाकबाट पानी कन्टिन्यू झरेको झऱ्यो। फोन चलाएर बसेको पनि होइन, तर एकदमै गाह्रो भयो क्या। निदाउँछु भन्दाखेरि पनि निदाउनै नसक्ने स्थिति थियो मेरो। ए ओके फाइन। स्पेसली त्यो ठाउँमा चाहिँ धेरै भिडियो बनाउनु छ, एकदमै राम्रो। ए जुम गरेर देखाइदिएँ, त्यो ठाउँमा चाहिँ एकदम धेरै भिडियो बनाउँछु म आज। हामी बसेको होटल, अनि यो चाहिँ हामीलाई हिजो पिक गर्न आएको गाडीको हालत देख्न सक्नुहुन्छ। ओके गाइस, हाम्रो ब्रेकफास्ट टाइम भइसक्यो। बिहान बिहानै मैले नुन तातो पानीहरू लिइसकेँ, अनि त्यस पछाडि कफी, अनि अहिले चाहिँ अब थुक्पा नै खाने। तर थुक्पा यस्तो राम्रो देखिरहेछ।
मागेको देखाउँ न त।
अर्ग्यानिक थुक्पा, गाउँको बोडीबाट बनाएको सुप। सो यस गाइस, मेरो मेकअप सक्यो and this is my makeup look. अनि 10 मिनटमा यति सक्यो। बाहिर मजाले घाम लागिरहेछ। अनि अब हामी जान्छौँ।
पिम्पल आइरहेको पार्दैछु।
2 मिनटको मेकअप चाहिँ यस्तो हुन्छ है, क्युट है। कसलाई मनपर्छ?
कमेन्ट गर्नु होला त्यहाँ।
ओके, कुरा चाहिँ के भइरहेछ भने पहिला पहिला ड्रेस लगाउने, किनभने अहिले मेहेन्दी कोरेर, अब मेहेन्दी सुकेर टाइम लाग्छ नि त। अन्त पहिला ड्रेस, आज जुन जुन ड्रेस म लाउन गइरहेको छु होइन, त्यो ड्रेस लगाउँछु, then mehndi, अनि त्यस पछाडि सुकाएर होइन, फोटोहरू खिच्दै यताउति गर्दै बस्दा पनि भयो। अनि त्यस पछाडि खाना, त्यस पछाडि हामी मेबी यहाँबाट चाहिँ लाग्छौँ बाटो, अनि बाटोतिर अब मस्ती गर्दै जाने हो नि त।
देख्न सक्नुहुन्छ।
अनि आज चाहिँ गाडीले हामीलाई जाने हो भन्यो भने सरी, किनभने आज चाहिँ हामी टाइममै जानु ब्याक हुन्छौँ। अनि त्यस पछाडि आज चाहिँ ओह्रालो बाटो पनि छ, ओह्रालो त उकालोभन्दा अलिकति इजी हुन्छ नि त। सो हामी आज चाहिँ पैदल, फुल टु फुल पैदल यात्रा, बाखर टु भोजपुर। सो साथीहरू, अहिले चाहिँ हाम्रो खाना खाने टाइम भइसकेको छ। खाना खानुभन्दा अगाडि नै हामी यो ड्रेसको चाहिँ सुट सक्ने भनेको, तर अनि कति नै सेलिब्रेटीहरू जस्तो सुट अरे क्या, होइन? तर अब फोटो खिच्नेलाई फोटोसुट त भन्छ नि, के भन्छ होइन? अनि सेलिब्रेटीहरूको चाहिँ फोटोसुट, अनि हामी नर्मलहरूको लागि चाहिँ फोटो खिच्ने हो र होइन, फोटोसुट नै हो। अनि फोटोसुट गर्ने, अनि त्यस पछाडि भिडियोहरू सबै कम्प्लिट गर्ने भनेको, तर दिदीले चाहिँ अलिक छिटो नै खाना बोलाइदिनु भयो। अन्त खाना अब खाने, अनि त्यस पछाडि अनि अब अहिले चाहिँ हाम्रो खाना भइराखेको छ, मही दही खाना, गोरुको स्कुटी। अनि यहाँ छ है। ओके, अब चाहिँ म मेहेन्दी सानो सानो है।
कुन तरिकाले नहेरिकन?
नहेरिकन युज गर्छु।
मेरो हेर्न सक्नुहुन्छ गाइज, यहाँ रोटी जस्तै भयो। गाइज, हेर्न सक्नुहुन्छ, रोटी जस्तो भइरहेछ।
होइन, के अरे, मलाई आर्ट गर्न चाहिँ आउँछ कि यो मेहेन्दी आर्ट गर्न, तर टाइमै छैन नि त, बढी टाइम लाग्छ। अनि अब सानो सानो यत्तिकै कोर्दै सिम्पल सक्यो त एउटा त।
कुन बनाउनु? त्यति नै हो?
अँ, त्यति नै गर्छु।
सक्यो।
के अझै गर्नु?
खै।
खै अझै गर्नु होला अलिअलि।
सबै बनाउनु यिनीहरू पछि लाग्यो भने खतरा देखिन्छ यो।
सो यस साथीहरू, this is my final look. Final look चाहिँ के भन्नु, यो मेहेन्दी चाहिँ मलाई कोर्न यो हतार हतार भयो कि, अनि सानो क्युट गरिदिनु पऱ्यो भनेको, अब कोर्दा कोर्दै अन्त यो मेहेन्दीको डिजाइन चाहिँ एकदमै कस्तो डिस्गस्टिङ है, घिनलाग्दो देखिएको छ। तर मैले सानो अनि क्युट बनाउन खोजिरहेको थिएँ, तर लेख्दा लेख्दै ठुलो भएर गयो कि। अन्त अब मैले जेपिटी बनाइदिएको छु। अनि एउटा मात्रै हातमा, जे होस् आज यो ड्रेसमा मेहेन्दी पनि देखियोस् भनेर मात्रै हो, म पछि स्पेसल राम्रो लेख्छु। अन्त हामी चाहिँ अहिले यहाँ छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ एकदमै ठुल्ठुला दुईवटा टाइगर। अनि यो चाहिँ फेरि not real के, यो जस्ट स्ट्याचु, टाइगर स्ट्याचु हो। अनि घाम लागिरहेछ एकदमै होइन, एकदम मलाई चाहिँ कस्तो गुड फिल भइरहेछ कि, किनभने यहाँतिर पनि सधैँ पानी पर्थ्यो अरे एभ्री डे। तपाईँहरू यहाँ रोडमा देख्न सक्नुहुन्छ पानी यति धेरै जमिरहेछ, तर आज चाहिँ सिरियसली तमतलापुर घाम लागिराखेको छ क्या। अन्त यो चाहिँ हामीलाई मौसमले साथ दिएको भन्नुपर्छ। अझै पनि मलाई कस्तो भइरहेछ भने thank God हामी हिजो फर्केन कि, फर्किन चाहिँ कता कता मन चाहिँ लागिरहेको थियो, बट ब्याक हुँदैन, मनले चाहिँ ब्याक हौँ हौँ भनिरहेको छ, तर हामी ब्याक हुँदैन हुँदैन भन्दै हामी चाहिँ हाम्रो अब आजको सुरु हुन्छ यहाँ हाम्रो डे, आजको हाम्रो एक्टिभिटिज, आजको हाम्रो भ्लग यहाँबाट सुरु हुँदैछ है। Wow, this is a beautiful place. यो चाहिँ मलाई एकदम धेरै मनपर्छ यो ठाउँ चाहिँ होइन। अनि यहाँ ढुङ्गाको बस्ने ठाउँहरू चाहिँ यहाँ ढुङ्गाको छ। अनि म यहाँ पहिला पनि भिडियो बनाइसकेको छु, तर त्यो चाहिँ के भन्छ टिकटक अनि रिल्सतिर आइरहेछ होला, भ्लग चाहिँ फर्स्ट टाइम हो। ए स्पेसल सिरियसली। अनि शर्मिला चाहिँ उहाँबाट पिङ्क कलर सानो नाक कोट्याउँदै बसिरहेछ अरे। ल छिटो आऊ, अब यहाँ पहिला फोटो अनि त्यस पछाडि भिडियो कन्टिन्यू गरौँ। कम। मेरो यो साँच्चीकै यो चाहिँ एकदमै यो देखाउन लायकै भएको चाहिँ छैन, तर it's okay, I am satisfy for this is. So अब चाहिँ हामी यति ब्युटिफुल प्लेसमा ब्युटिफुल ब्युटिफुल फोटोज अनि रिल्स भिडियोज अनि टिकटक भिडियोज बनाउन गइरहेछौँ है त साथीहरू। पस्यो यो? ओके। मेरो झुम्का खसेको रहेछ कि कुन टाइममा मलाई थाहै भएन। एकचोटि त उसले के भन्छ टेकी पनि दिएछ त, thank God भाँचिएन, केही पनि भएन।
यस्तो गर्दाखेरि टेकिदिएछु।
मलाई चाहिँ भगवान्ले यो रक्षा ओके।
बाँकी छ। खाजा खाने बेला भइसक्यो। खाजा खाने बेला भइसक्यो।
This is my favorite place. अनि अब यस्तो हुस्सु लागिसकेको छ, अब जाने यो हामी अब नेक्स्ट ड्रेस होइन त?
हो।
अनि यतातिर यस्तो छ है।
यता हेर्न सक्नुहुन्छ तपाईँहरूले, यता हेर्नु न, यता देख्न सक्नुहुन्छ हाम्रो ब्युटिफुल ब्युटिफुल प्लेस। हामी सकेर फर्किँदै गरेको अहिलेको समयमा।
अहिलेको अवस्थामा हाम्रो बाटो पनि यस्तो हिलो हिलो, आम्मा। एकदम साह्रो हौ हिलो बाटो पनि च्या।
तर मलाई एउटा कुराको झट्का लाग्यो नि।
के को?
मेरो झुम्काको टप तिमीले हराइदियो।
झुटो आरोप लाउनुहुन्छ।
टाइगर।
बाखोर किन भनेको गाइस तपाईँलाई थाहा छ? किनभने यहाँ दुईवटा बाघ भइरहे, बाघहरू खोरमा छ, त्यही भएर बाखोर नामाङ्कन गरिएको रे।
खोरमा छ। सो अब चाहिँ हामी भोजपुर बजार ब्याक हुन आँटेको, जहाँदेखि चाहिँ हामी आयौँ हिजो। अनि पानी परिरहेको छ, एक्ज्याक्टली हिजोकै समय चाहिँ भइराखेको छ। पानी परेर हामी चाहिँ खासमा ब्लक लिस्टमा बस्यौँ। अनि अहिले पानी हल्का अब पर्न छोड्यो, अनि जाउँ भन्ने भयो। अनि अब हामी चाहिँ हिँडेको यसरी। म चाहिँ रेनकोटमा छु, ऊ चाहिँ अब जाडो हुन्छ होला उसलाई चाहिँ, अनि छाता छ उसको चाहिँ। अनि ओके, अब यो रुमको लागि चाहिँ धेरै धेरै माया सम्झना। अब हामी आउँदै गर्छौँ, बस्दै गर्छौँ है त रुम।
गाइज।
Bye. Yes guys, finally अब चाहिँ हामी फर्किँदैछौँ। And this is our breakfast, current and लाङ्सा होइन?
लाङ्सा।
लाङ्सा सुकुटी हो। अनि मेरो चाहिँ यो एक्सट्रिम हुन्छ जहिले पनि, ऊ चाहिँ भयो भने तोङ्बा, भएन भने जिरो। अब यति धेरै सुकुटी सुकुटी टोक्दा टोक्दा झन् ढिला हुने रहेछ।
त बोकेर जानु पर्यो।
सो स्पाइसी, डेलिसियस, मिठो, तर टु मच भएपछि के गर्नु त होइन? मैले यति धेरै सकिनँ कि फेरि अनि सघाउनु न अरे क्या। यो चाहिँ मेरो त यहाँ छोड्न माया लागेर मुस्किलले यहाँ यो पनि यति धेरै छ। त्यही भएर मैले आँप दिएको नि।
छी। त्यही भएर मैले आँप दिएको भनिदिन्छ है त।
घाम त कहिले लाग्दैन रहेछ यहाँ।
कपडा चाहिँ कसरी सुकाउनु नि?
कपडा चाहिँ कसरी सुकाउनुहुन्छ?
अघि मैले
सेतो चाहिँ बिग्रिन्छ है। फेरि उताबाट आँप, यताबाट छुर्पी ल। बाई दिदी, बाई। गयौँ अब हामी।
गयौँ हामी बाखोर। आमा।
हामी कति बजे? 3 बज्दैछ। अब कतिखेर हामी पुग्छौँ भन्न पाए हुन्थ्यो होइन, तर एक्ज्याक्टली अहिलेको टाइम चाहिँ 6 बज्न लागेको छ।
के गर्नु हौ?
हामी के गरी पुग्छौँ, कसो गरी पुग्छौँ थाहा छैन हामीलाई चाहिँ।
हामीले लिन आउनु है कोही कोही हुनुहुन्छ भने, हाम्रो माया लाग्छ भने प्लिज प्लिज।
बाघसँग फोटो खिचिनौँ नि।
कोसँग छ नि?
बाघ।
पहिला नखिचेकै हो, बाघको खोरभित्र पसेर खिच्ने। यता देख्नुहोस् एकछिन, यता देख्नु सक्नुहुन्छ साइमन होटल एन्ड लज र यता हुनुहुन्छ सृजना होटल।
तपाईँहरू पनि अनि ऊ चाहिँ मेरो छोरी हो। आमा हेर न, विन्टर ऊ के अरे जाडोमा ऊ पुरै। अहिले चाहिँ तिमी लाइनमा आएर ड्रेसमा चाहिँ ओ आमा आमा।
I have दुईवटा फोन।
I have पनि दुईवटा हो। हामी दुईजना चाहिँ हो कि, तर हामी चारवटा फोन बोकेर हिँड्छौँ।
तर के गर्नु, बाघ पनि दुईवटा।
अँ, छिटो अगाडि फास्ट हिँड न। ऊ चम्किरहेछ यहाँ। हामी चाहिँ हाम्रो जाने बाटो चाहिँ यता हो, तर एकदम धेरै हिलो छ कि यहाँदेखि सुन्तलेसम्म चाहिँ। सो हामी चाहिँ यो बाटो जाँदैछौँ। अनि यो बाटो चाहिँ हामीलाई थाहा छैन, तर दिदी यहाँनिर होटलको दिदीले चाहिँ यो बाटो जानु अनि एकदम त्यो के भन्छ सिँढी नै सिँढी पर सुन्तलेसम्म पुगिन्छ भनेर हामीलाई सल्लाह दिनुभएको। अनि सल्लाह दिनुभएकोमा thank you दिदी। दिदीले पनि मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छ। यदि तपाईँले पनि मेरो भिडियो हेर्नुहुन्छ भने चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद। हामी अब लाग्न चाहिँ लाग्यौँ यो बाटो, तर हामी कहाँ निस्कन्छौँ, निस्केपछि थाहा हुन्छ।
अन्त मेन रोड बाटो चाहिँ एकदमै हिलो पानी होइन, त्यस्तो भएको कारणले गर्दाखेरि हामी यो बाटो आयौँ। तर तपाईँहरू देख्न सक्नुहुन्छ यो बाटो कति डरलाग्दो रहेछ क्या। अनि बाटैभरि चिहानै चिहान होइन शेर्पाहरूको भेट्यो। अन्त हामीलाई डर सुरु भइसकेको थियो क्या, पस्न बित्तिकै एकदमै डर।
तर it's okay, अब निस्किसकेपछि अब ब्याक हुन पनि भएन होइन, ब्याक भयो भने झन् रात पर्दैछ होइन। त्यही भएर हामी हिम्मतका साथ अगाडि इन्जोय गर्दै रमाउँदै अनि स्पिकरमा गीत बजाएर अगाडि बढिरहेका छौँ।
हामी चाहिँ यहाँनिर यलम्बर चोकमा पुगेको। अन्त ए मेरो सानो छाता, यो चाहिँ मेरो टाउको मात्रै सेभ गर्ने टुन्नु मेरो छाता। पानी परिरहेछ, तपाईँहरू देख्न सक्नुहुन्छ। अन्त ऊ हाम्रो नानी चाहिँ यहाँ छ, जाडो हुँदैछ कि नि तिमीलाई?
कति धेरै।
अनि अब यो बर्खा मासको टाइममा नि साथीहरू भने जस्तो केही पनि नहुने क्या, प्लान गरेर हिँड्यो त अनि यो झरीले गर्दाखेरि नै प्लानहरू अधुरो भइदिन्छ क्या। एक्ज्याक्टली त्यस्तै भइदियो यो। अनि अघि हामी फर्किने टाइममै अनि सबै भिडियोहरू गर्दै भनेको, अघि पनि पानीले नै हामीलाई छेक्यो। अनि आज उसको जब चाहिँ फेरि एक दिनको मात्रै छुट्टी थियो, त्यसले गर्दाखेरि आज बस्न मिलेन। अनि अब हामी हिँड्न चाहिँ हिँड्यौँ, हिजोको भन्दा पनि लास्टै ढिलो भइरहेछ। अनि किन यो यलम्बर चोकमा पनि पसेरै जाउँ त भनेर तपाईँहरू देख्न सक्नुहुन्छ, यलम्बर चोकमा हामी आइपुगिसकेका छौँ।
हावाले मेरो छाता लानु खोज्छ।
आया मेरो फोन सामानलाई हात गल्यो। ओके बाई एकछिनलाई। सो गाइज, उहाँ हुनुहुन्छ हामी किराँतीहरूको राजा यलम्बर हाङ।
उहाँ हुनुहुन्छ हामी किराँतीहरूको महा।
नाम साम केही पनि छैन है, यो कम्प्लिट हुन बाँकी नै होला जस्तो लागिरहेछ। यत्तिकै अब तिर अनि खुकुरी छुरीहरू भिरेर बसिरहनु भएको छ। त्यो ठाउँलाई त के हो सर, ठ्याक्कै भौरीले पो लगेछ। गलतै रहेछौँ है हामी, भनेको त भौरीले लगेको। वान लुक यतातिर ल, यस्तो त छ, पानी पनि परिराखेको छ ला। खोइ यहाँ त यो ठाउँ त कस्तो हो गाइस, बुढा बुढी मान्छेहरू मात्रै हामी त भेट्छौँ। हिजो राति पनि बुढी मान्छे, बोजू यो ठाउँलाई चाहिँ के भन्छ, धापखर्का भनेको चाहिँ कहाँ हो भनेको नि के हो भन्नुहुन्छ। अन्त अलिकति तल गएपछि टर्च लाइट फर्काएर हेरेको त छैन त। अनि हामी बसेको चाहिँ धापखर्का होइन रहेछ, फेरि कुन ता अनकान्तर जङ्गल रहेछ। सिरियसली। अनि आज पनि ऊ हाम्रो ब्याक साइडमा बुढी आमा नै आउँदै हुनुहुन्छ सायद, होइन हामी गलत होला।
यताको युवा युवतीहरू सबै छैन, गइसक्यो।
ओके गाइस, मेरो फोन धेरै भिजिसक्यो, अहिले मेरो फोनलाई ढुसी पर्न सक्छ। सुन्तले भन्ने ठाउँमा आइपुग्यौँ। यस्तो ठाउँमा त एभ्री डे यस्तै हुन्छ अरे। यस्तो ठाउँमा त कसरी बस्नु गाइस, अल the time हुस्सु बादल होइन, अनि कसरी नुहाउनु, कसरी कपडा धुनु, धुन नुहाउनु त ठिक छ, कसरी सुकाउनु होइन।
बढ्छ।
सिरियसली। फाइनली हामी कहाँ पुग्यौँ?
धापखर्का।
हामी धापखर्कामा पुगिसकेका छौँ। हिजो हामी एक्ज्याक्टली योभन्दा अलिकति तलबाट गाडी चढेको, तर आज भर्खर यहाँ छौँ। अब let's see नै भन्नु पर्यो अब हाम्रो यात्रा के हुन्छ होइन। ए तपाईँहरू देख्न सक्नुहुन्छ उहाँ तल धापखर्का हो। सिरियसली पहिला यस्तो थिएन, अहिले धेरै चेन्ज भइसकेको रहेछ। अन्त झन्डै मैले हिजो चिन्नै सकिनँ यो धापखर्का हो र, हामीले पहिला यहीँ बसेर फोटो भिडियो खिच्या हो र जस्तो भइरहेको थियो। अब चाहिँ हिजो जस्तै झ्याउकिरीहरू कराउन थालिसकेका छ। अब चाहिँ म जुत्ता खोलेर होइन,
हाम्रो यात्रालाई म अगाडि बढाउन चाहन्छु। कृपया मेरो च्यानल।
तर किन मलाई चाहिँ एकदम जुकाले अट्याक गरे जस्तो पनि लाग्यो क्या, त्यो भएर खोलेको।
मलाई त अघि नै गरिसक्यो।
ल तर मेरो चप्पल बिग्रिन्छ होला है, एकदमै एक्सपेन्सिभ चप्पल हो, के गर्नु
के गर्नु, हाम्रो सानोको हरेक सामानहरू चिजहरू एक्सपेन्सिभ नै हुन्छ वास्तवमा भन्नुपर्दाखेरि।
बाटोमा भन्नुपर्दाखेरि।
वास्तवमा भन्नुपर्दाखेरि ऊ माथि पनि दुईजना केटाहरू आउँदैछ, केटाहरू
त्यो दुईजना केटाहरू नहेर नि त भूतहरू हुनु।
सेतो सेतो कपडा पनि लाउँदैछ, पछि गयो रोड मुनि। अब त्यो अन्त भन्दैछु
अब यो चाहिँ के गर्नु भन्नु ल। ओके ठ्याक्कै हामी भिडियो बनाएको बसेको त के भन्छ ब्लग भएछ।
यो ठाउँ एकदमै मलाई मनपर्ने ठाउँ हो, तर यो ठाउँमा यो पटकलाई पाइला टेक्न सकिएन, यस्तै भयो। हिजो पनि अलिक तल्लोबाटै गाडी चढेको, अनि आज पनि राति पर्यो। ओहो, कस्तो राम्रो फुल फुलेको पहेँलो कलरमा। यो फुललाई पनि श्रवण लागेछ हौ। यो फुल चाहिँ कहाँको भन्नुहुन्छ भने कहाँ? काफ्ले। काफ्लेको। यता छ काफ्ले, यता छ शर्मिला। जुकाले खायो फेरि कोही। हामी चप्पल एक्सचेन्ज गर्दै जाँदैछौँ।
यहाँ खाइदिएको।
जुकाले उसलाई चाहिँ खायो, म चाहिँ खाएको छैन।
पुछेको मैले।
म नानीको चप्पल टेकिरहेको छु। सुजहरू दुवैजनाको बिग्रिरहेको थियो कि हिलै हिलो, अन्त माया लागेर हामीलाई हिँड्नु नै थियो एनी how, होइन त? अब हाम्रो बडीलाई पनि कहिले कहिले त एक्सर्साइज चाहियो नि त। अनि म त गर्दिनँ एक्सर्साइज। अरे गर्नुपर्छ तिमी होइन, त्यो के भन्छ, अब यसरी पैदल यात्राहरू गऱ्यो भने तिमी घट्दैनौ कि तिमी मोटाउँछौ, बुझ्यौ नि? अनि म चाहिँ मोटाएको छु कि, अन्त म चाहिँ घट्छु, त्यस्तो हुन्छ। तिम्रो घट्ने सक्यो नि त, अब तिम्रो त घट्नलाई त्यो के भन्छ, स्पेसै छैन, जति घट्नेको त्यो हुन्छ नि, सक्यो। अब तिमी बरु यसरी पैदल यात्राहरू गऱ्यो भने तिमी मोटाउँछौ। म चाहिँ फुल नछौ न, टाढैदेखि हेर्ने हो, यसरी खिच्ने हो बरु झन् भन्छु नि त। छुनु हुँदैन क्या फुलहरू, स्पेसली राति फुलहरू छुनु हुँदैन नि। थाहा छ कि थाहा छैन गाइज? हामीलाई चाहिँ हाम्रो मम्मीले भन्नुहुन्छ त्यसरी, अब कसले कसरी बुझ्नुहुन्छ होइन। यसरी हेर्न परिरहेछ। यहाँ छ स्पिकर बोकिरहेको छु, अनि यहाँ मेरो क्लिप छ क्युट पर्पल कलर, अनि यहाँ छ पावर ब्याङ्क। म चाहिँ यो पाराले हिँडिरहेको छु। पानी बिच बिचमा हामीलाई बर्साइदिइराखेको छ। ओ my God, यो के देखेको हो यस्तो? के हो यो? मेरो फोनमा हेर्नु न है, ए भुटको जस्तै। यो चाहिँ हुस्सु रहेछ कि, अन्त यस्तो क्यामेरामा हुस्सु ठक्कर खाइरहेछ नि त, अन्त यसरी देख्ने रहेछ। अब म त तर्सेँ नि हौ सिरियसली। हुस्सुभित्र के हो यस्तो? जुका जुका चाहिँ होइन है। ओके गाइस, तपाईँहरू देख्न सक्नुहुन्छ हामी अगाडि बढिरहेका छौँ। कुहिरो यता अगाडि बढिरहेको छ, हामी उता अगाडि बढिरहेका छौँ र हामीहरू चाहिँ अहिले पानी ट्याङ्की पुग्न आँटेको है गाइस। कस्तो कस्तो लागिरहेछ? फेरि फेरि जानुपर्छ ल। फेरि जाने कि नजाने रे?
जान्न।
हाउ, तिमी त्यसरी नभन न हौ, कहिले कहिले त हिँड्नु पर्छ नि।
भन्छु भन्छु भन्छु।
औ, तिमीले बाँकी रहेको मेरो एउटा सामान पनि भचाइदिइहाल्यौ।
यो छोएर
मलाई ओली ओली कता कता मेरो मन दुखिराखेको छ, तर it's okay, तिमीले मलाई यसरी साथ सपोर्ट दिन्छौ त्यसमै तिमीलाई माफी भयो कि। अन्त हामी सधैँ मोटर बाइकहरूबाट मात्रै हिँडेर पनि हुँदैन कि ठुलो नानी, कहिले कहिले त यसरी 11 नम्बरको गाडीबाट पनि हिँड्नुपर्छ।
मेरो त अब इनर्जी सक्यो।
अनि मलाई थाहा छ नि हौ, तिमी हड्डी र छाला मात्रै भएको मान्छे, त्यही भएर क्या ठुलो नानी, बाँकी रहेको तिम्रो हड्डी र छालालाई मात्रै भए पनि त्यो स्टोरङ कि के जाति टोरङ बनाउनु पर्छ क्या। त्यसरी नभन के, जानुपर्छ फेरि फेरि। यसरी कता कता दुखेको त हामी त्यहाँ माथि गएर गोरुको सुकुटी खाँदाखेरि सबै भुलि गइन्छ नि हौ।
भुल्नु त भुलिन्छ नि।
अन्त अब नखानु, हामी खान सुरु गरिहाल्यौँ गोरुको सुकुटी।
एकछिन म यो भित्र झनै पसिगयो।
अब यो मिठो चिज चाहिँ हामीलाई जसले चाहिँ खानालाई बानी बनाउनु भयो नि, उहाँहरूलाई चाहिँ thank you भन्ने क्रेडिट यहाँबाट जान्छ।
हजुर। म चाहिँ कुन चाहिँ लाग्छ खान सिकाएर।
हिजो जाँदाखेरि अलिकति विकनेस हामीलाई फिल भइरहेको थियो नि, अनि आज छैन नि।
झन् मेरो सबै पावर झरेर ओह्रालो हिँड्दा त काम्दैछ खुट्टाहरू। यता हेर्नु न एकछिन। टोपी।
मभन्दा विक किन छौ थाहा छ नि तिमीलाई?
किन?
सुन, म भन्छु, त्यो तिमीले चाहिँ सुकुटी सबै खाइन।
ए बोकिरहेको छ। हो, त कलेज लिएको हो न त, के लिउ म? अहिले यति भइसक्यो होला, यति गाइस, यति भइसक्यो अहिले त। नाइस प्रस्तुति।
आज गैरी बजार।
सुनिता थेरिङको जस्तो आवाज छ भन्दैछ यहाँ, मैले कमेन्ट गर्दैछु सानीलाई।
लुकामा ढल्न पनि सक्छु कि, तर हिलो चाहिँ म एकैचोटि घर गएर ढल्छु।
घर गएपछि ढल्नु परिहाल्छ नि त अनिवार्य।
सो यस गाइस, फाइनली हामी हाम्रो रुम पुग्यौँ। हामी बस्ने हाम्रो रुम, हामी सुत्ने हाम्रो रुम। अब चाहिँ म केही पनि नभनिकन सुत्न चाहन्छु, किनभने it's getting late होइन।
एक्सक्युज मी गाइस, अनि मैले यो चाहिँ सानीको भाँचिदिएकै।
उसले भाँचेको छ यो चाहिँ। अब तर
नजानेर भाँचेको, जानेर चाहिँ होइन है फेरि। बतारेको थिएँ, भाँची गइहाल्यो।
मलाई लाग्छ यो जोइन हुन्छ जस्तो लागिरहेछ। जोइन भयो भने राम्रो कुरा, जोइन भएन भने तिमीले यसको बदलामा मलाई केही दिनुपर्छ।
यसो निस्किगइहाल्छ।
अनि ओके, अब म धेरै नबोलिकन होइन, अनि thank you for watching my video होइन। अनि सबैजनाले like, comment, share and subscribe गर्न नबिर्सिनु होला होइन।
भन्दै।
अनि अब म छिट्टै अर्को नयाँ भ्लग लिएर तपाईँहरूसँग आउनु नै छु भन्दै आजलाई चाहिँ good night, bye bye.
प्यास प्यास।